नोआमी स्त्रीले प्रभुको आवाजमा, प्रभुको अगुवाईमा, प्रभुको दर्शनमा लाई नखोजेको कारणले उसको पति गुमायो, आफ्नो जीवनसाथी गुमायो, दुईटा छोरा जवान जवान गुमायो है। सिमसोनले प्रभुको आवाज भाइद्वारा धरि बोलेको थियो है, पुजारीद्वारा बोलेको थियो, यो कपाल नकाट्देऊ, कपाल काट्नुहुन्न, उसको कपालमा शक्ति छ है, उसलाई छुट्टै चुनेको छ, तपाईँको जाति जातिहरूलाई आफ्ना देशको लागि, आफ्ना गाउँ टोलको लागि चुनेको छ भनेर आमा बाउले भनेको थियो परमेश्वरको स्वर्गदूतले है दर्शनद्वारा। तर के गर्ने, सिमसोन जवान हुँदै गयो, बाउको कुरा सुनेन, आमाको कुरा सुनेन, पुजारीको कुरा सुनेन, भाइको समेत कुरा सुनेन, बेविचारी स्त्रीसँग लागेर आखिरमा उसको आँखा फुटालिदियो है, आखिरमा ज्यान गयो। सिमसोनको जस्तो जीवन नहोस् है, नोआमी स्त्रीको जस्तो जीवन नहोस्। लोतको पत्नी के भयो? स्वर्गदूतले भनेको छ त्यो लोतलाई, तिमीहरूको परिवार कोही पनि फर्केर नहेर, म स्वर्गबाट के अरे आगो खसालेर त्यो देशलाई भस्म पार्नेछु, तर तिमीहरू चाहिँ छिटो जा, छिटो जा, भागिहाल भनेर लोतको परिवारलाई त्यो स्वर्गदूतले भगाउँदै थियो। भगाउँदाखेरि के भयो है लोतको पत्नीमा? त्यही भएर धेरै जसो हाम्रो दिदीबहिनीहरू एकदम चुक्छ है, स्थिर भएर बस, चुलबुल चुलबुल नहो, सत्यानाश होला, गाह्रो हुन्छ, समस्या आउँछ, पतिमा समस्या आउँछ, बालबच्चामा समस्या आउँछ है। आयो नि, हेर त बिचरा दुईटा छोरीलाई टुरो बनायो है। अब फर्केर नहेर भन्दा भाग्नुपर्छ नि, अब मनमा चुपु चुपु होइन भनेर फुट त फर्क्यो, नुनको ढिका ढिकामा खतम भएन। लोतको पत्नी नुनको ढिका भएको छ प्रभुको आवाज नसुन्नुको कारणले। स्थिर हो, किन फर्केर हेर्नुपर्ने? जब नहेर भनेको हेर्दै नहेर्न। अभिषेक जनले तिमी भत्किजा, तिमी बिग्रिजा, तिमी दुःख पाइजा भन्दैन। अभिषेक जनद्वारा दिएको चिजहरू पक्रिराख्नुहोस्, त्यो एक दिन सफलता हुन्छ है। अब एफिसी 5:17 म पढिदिन्छु सबैको लागि। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। मूर्ख नहो भनेको छ प्रभुले। यसै कारण मूर्ख नहो, बुझ त्यो कुराहरू कसरी भन्दै हुनुहुन्छ, बुझ त्यो कुराहरू कसरी अभिषेक जनले घुमाएर भनिरहेछ है। आँखा फुट्छ, खुट्टा भाँच्छ, हात भाँच्छ, हो, व्यापार बिजनेसमा घाटा पर्छ, अर्को चिज पो आइलाग्ला, योभन्दा 10 वर्षको समस्या पो तपाईँको जीवनमा आउला, भूकम्प आउला, हो नि त। जुन 10-11 वर्षको समस्या त्यो प्रार्थना गरेर भइसकेको चिज, हराइसकेको चिज फेरि 15 वर्षपछि फेरि त्यही कुरा आउला आफ्नो जीवनमा आउँछ नि। दियाब्लसले काम गर्ला है। प्रभुको इच्छा खोज्नुपर्छ।